मिति 2081 साल साउन 14 गते राजकुमार वीरेन्द्र वीरविक्रम शाहको जन्मोत्सवमा चाहिँ हाम्रो रवि हाउस 48 को तर्फबाट 108 गुरु मन्त्र बिरुवाहरू रोपिएका थिए यस पशुपति क्षेत्रमा। र त्यसमा रोपिएका अहिले आएर हामीले हेर्दाखेरि चाहिँ रवि दाईले हेर्दाखेरि केही बिरुवाहरूलाई चाहिँ यहाँ तार बारहरू नभएर नष्ट भएको रहेछ, बाँदरले नष्ट पारेको रहेछ। सोहीलाई चाहिँ फेरि बिरुवा ल्याएर हाम्रो रवि दाईले रोप्दै हुनुहुन्छ। रवि दाई, यो चाहिँ धेरै मान्छेहरूले यस्तो बिरुवा रोप्ने गर्ने गर्छन् अनि धेरैका मरेका हुन्छन्, बिरुवाहरू नसप्रिएका हुन्छन् होइन।
हजुर। हजुर।
अनि तपाईँले चाहिँ फेरि यो हेरिओरी फेरि बिरुवा ल्याएर रोप्दै हुनुहुन्छ है?
यसो मेरो प्यारो भाइ, हाम्रो रवि हाउस 48 भन्ने थाहा छ नि तिमीलाई होइन? अनि त्यसबाट हामीले रोपेका बिरुवा थियो क्या भाइ, अस्ति नै तिमी पनि थियो होला सायद, हामी धेरैजना मिलेर बिरुवा रोपेका थियौँ। अनि यहाँको बिरुवाहरू चाहिँ हेर न, यी सबै बाँदरहरूले उखालेर होइन, अब यहाँ संरक्षण हुन पाएन क्या। यहाँ संरक्षण हुन नपाउँदाखेरि चाहिँ बिरुवाहरू चाहिँ बाँदरले खाइदियो होइन। यहाँ बरपिपल रोपेको थियो हामीले, त्यो ठाउँमा चाहिँ बरपिपल हेर त है, पिपल यस्तो भएछ होइन, ए यसरी गयो, त्यो ठाउँमा चाहिँ यसरी ल्याएर रोपेको छ।
हजुर।
अनि यो हामीले कसैलाई देखाउनलाई होइन क्या, यो कसैलाई देखाउनको लागि होइन, यो जसरी पनि हाम्रो यहाँ चिनो रहनु पर्यो क्या। यो वातावरण क्षेत्र, यो क्षेत्रमा देवाधिदेव भोले बाबाको यो सुन्दर घर मन्दिरको छेउमा यो परिसर, यो एरियामा चाहिँ रवि हाउस 48 को प्यारो जति पनि टिकटक आम प्रेमी दाजुभाइ दिदी बहिनीले दिनुभएको मायाको चिनो छ नि, त्यो मायाको चिनो हो क्या यो। जसरी पनि यसलाई संरक्षण गरेर हुर्काएर चाहिँ हामी यसको छहारीमा बस्नलाई बहुत इच्छा छ भाइ, त्यो भएर यो दुःख गर्दैछु।
रवि दाई, हाम्रो सिद्धान्त के अरे?
भाइ हाम्रो सिद्धान्त रोप्नु ठुलो कुरा होइन क्या, रोप्न जसले नि रोप्छ, रोपेर यसलाई हुर्काउनु पर्यो भाइ होइन, बिना प्रतिफल खोजेर हुर्काउनु पर्यो, बढाउनु पर्यो, गोडमेल गर्नु पर्यो क्या भाइ, पानी हाल्नु पर्यो, जलमल हाल्नु पर्यो।
गुड दाई।
रोप्नु ठुलो कुरा होइन, रोपेर हुर्काउनु पर्यो। हस्
हो त। रवि दाई चाहिँ हेर्नु पसिना हेर्नु, भर्खर रातो हुँदै हुनुहुन्छ, भरेसम्म कालो हुनुहुन्छ, तर खुसी हुनुहुन्छ उहाँ। र आज चाहिँ पुरै बारसहित दादाले व्यवस्थापन गरेर एकदम संरक्षण गर्दै हुनुहुन्छ हाम्रो दाइले। ल एकदम संरक्षण गर्दै हुनुहुन्छ है।
हरि भाइ, अब यति भएपछि छ नि, यसलाई बाँदर होइन क्या साला, बाँदरको हजुरबाबु आए पनि उखाल्दैन भाइ।
हजुर।
हान भाइ, ठोक मरि गयो, ठोक पकपके ढुङ्गो भयो, ढुङ्गो भयो, गयो गयो, हान हान भाइ हान।
हो दाइ,
हरि भाइ, अब आजलाई चाहिँ यो लास्ट गर्दैछु होइन, अब गरिँदैछ तिमी हामी सबैजना भएर। अब भोक पनि लाग्यो यार, लास्टै भोक लाग्यो हरि, मर्छ होला यार भोकले।
भोक लाग्यो दाइ।
बिहानदेखि हो गाइस है। अब के गर्ने, अब लास्ट बिरुवा हो यो। यो चाहिँ चिन्नुहुन्छ नि यो बिरुवा के को हो होइन। अब यसलाई चाहिँ अब यस्तो खालको मल हालेर होइन, यस्तो खतरा टक्क राख्ने हो होइन। अब माटो हल्काले माटोलाई लास्ट बिरुवा हो यो हाम्रो है।
अब आजलाई यति गरौँ। अब
अब यसलाई चाहिँ अब अरू सबैलाई चाहिँ मिलेर, सबैजना मिलेर फेरि एक दिन बार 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 हाल्नु छ है। तपाईँहरू पनि आउनु होला बिरुवालाई बार हाल्नलाई, सबैजना आउनु होला गाइस है। बार किनिदिनु होला, नभए हामी हाल्छौँ, अब पैसा छैन, पैसा पर्छ पैसा।
हामीले चाहिँ आज बारहरू हालेको छौँ यहाँ लगायत परसम्म हालेको छौँ है। आज 12-13वटा बार हाल्यौँ, बिरुवा पनि 15-16वटा ल्याएर थप्यौँ। के छ, भोले बाबाको कृपा छ। जय शम्भु, जय भोलेनाथ, हर हर महादेव।